हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि म चाहिँ अब अहिले सामानहरू लिन जाँदैछु होइन। बिहान बिहानै भन्दा अब 11 बजी 12 बजीभित्र चाहिँ मैले खाना रेडी गर्नुपर्ने हुन्छ। अनि एकजना हुनुहुन्छ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ आफ्नो श्रीमान र छोरीको लागि माया गरेर खाना अर्डर गर्नुभएको छ होइन। अनि त्यसपछि हाम्रो अर्को एकजना हुनुहुन्छ, उहाँले पहिला पनि खाना मगाइसक्नु भएको छ। ल उहाँहरू दुईजनाको लागि मैले 12 बजीभित्र खाना बनाउँदैछु। मेसेज आयो, अहिले हेर्छु म होइन, बोल्दैछु। अनि त्यसपछि ल अब ढिला नगरी खानाहरू बनाउनुपर्छ। त्यसपछि दिउँसभरिको अर्डर के के आउँछ यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। अनि फोन नम्बर लिनुहोस् 9808137720। वाट्सएप गर्नुहोस् के के खान मन लागेको छ, अनि म त्यही अनुसार यहाँहरूको रिक्वेस्ट अनुसारको खाना बनाउनेछु। ल यहाँ छ मटन 2 केजी, यो चाहिँ पक्कुको लागि। यता छ 1 केजी, यो चाहिँ मासुको अचार बनाउनको लागि है। यो अब यो चाहिँ मैले छिटो मिठो खानको लागि बनाउँछु अचार चाहिँ। यहाँहरूले फ्रिजमा राखेर 10-15 दिन 1 महिनासम्म राख्न सक्नुहुन्छ। आज बनाएर आजै खान नि मिल्छ। ल यहाँ चाहिँ हाम्रो 2 केजी पक्को बन्दैछ होइन। पक्कोमा चाहिँ मिक्स मास सबै मासु आउँछ।
हजुर।
अनि आज बुहारीले यहाँ चलाउँदैछ।
मैले फेरि यो तल अलिकति लाग्ला जस्तो भएर सानो ग्यास बनाइदिएको।
ल
ल अर्डर गर्नु होला गाइजहरू।
पक्कोको अर्डर धमाधम आएको छ, यहाँहरू पनि अर्डर गर्न सक्नुहुन्छ।
हजुर। अनि आज चाहिँ हाम्रो यो 11 बजेको अर्डर हो, 4-5 आइटम छ।
11 बजीको दुईवटा छ अर्डर,
11 बजेको दुईवटा एकैचोटि भयो कि।
एकैचोटि छ, केही छैन, हामी बनाइहाल्छौँ, टेन्सन छैन। अर्डर यहाँहरूले दिनुहोस्, हामी बनाउन रेडी छौँ।
हजुर। आमा बुहारी मिलेर होइन त।
दुईजनाले भ्याइरहेछौँ अहिलेलाई, कहिलेकाहीँ दिदी आएर पनि सहयोग गरिरहेछ।
हजुर। आउनुहुन्छ दिदी फेरि। हजुर।
ल ल यो चाहिँ खसीको मासुको अचार बन्दैछ।
गो।
अदुवा लसुन फुराइसकेँ, अब चाहिँ मसलाहरू हाल्नुपर्छ होइन। अनि थोरै चिल्ली फ्लेक्स पनि हाल्नुपर्छ, पिरो पिरो खाने भन्नुभएको छ। अनि त्यसमाथि राखिदिउँ हामीले, अहिले भुटियोस् होइन राम्रोसँग। त्यसमाथि चाहिँ हाम्रो यो मटन फ्राई। ल अब यसमा कागती निचार्नुपर्छ होइन अमिलोको लागि। अनि यहाँहरूले 1 महिनासम्म फ्रिजमा राखेर खान सक्नुहुन्छ है। खै भन्ने के उहाँहरूलाई दिनु लाग्छ नि मैले।
अब मसलाहरू सबै राख्नुभयो दिदीले, अब एकछिन हातले नचाउनुहुन्छ यहाँनिर। आमाजु बुहारी हाँस्न नम्बर 1। ए भगवान्, काम गरेको थाहै नहुने के।
ल अब यो झन्डै झन्डै रेडी भयो, अब पठाइदिइहाल्ने हो बनाएर। अब यहाँहरू 1 महिना राखेर पनि खान सक्नुहुन्छ, आजै सिद्धाउन पनि सक्नुहुन्छ,
त्यो चाहिँ हजुरहरूको इच्छा।
बेलुका सितनसँग नि खान सक्नुहुन्छ, गुड फ्राइडे मनाउन पनि सक्नुहुन्छ होइन।
हजुर हो नि,
ल बनाउने काम मेरो, खाने काम यहाँहरूको।
खाने काम हजुरहरूको, कसरी खानुहुन्छ हजुरको इच्छाले खान सक्नुहुन्छ।
माछा पनि रेडी गाइजहरू होइन, हल्का ग्रेभी ग्रेभी बनाएको छु।
हजुर
ल ठिक छ, यहाँहरूको इच्छाले कस्तो मिठो हुन्छ त्यसो बनाइदिनु न भन्नुभएको छ होइन।
हजुर
विदेशबाट उहाँको बुढालाई छोरीलाई अर्डर गर्नुभएको छ खाना, अनि सरप्राइज पनि भन्नुभएको जस्तो लाग्छ है उहाँले आफ्नो बुढालाई र छोरीलाई।
हजुर हजुर।
अनि
अनि मैले चाहिँ के भन्न चाहन्छु भने यो भेज आइटम चाहिँ मैले बनाउँछु, अलिक सानो सानो भन्ने अनि मैले बनाउँछु। अनि भेजको लागि चाहिँ सबै एकदमै चक्कु चपबोर्ड अनि सबै एकदम शुद्ध शाकाहारी हुन्छ, अर्डर गरिदिनु होला।
यो चाहिँ हाम्रो कपनबाट च्याउको तरकारी है, मसरुम, यो पनि कपनको लागि।
हजुर।
ल यहाँ चाहिँ अब हाम्रो यो अचार प्याक गरेर पठाउनुपर्छ। यहाँले 1 केजी अचार भन्नुभयो भने हाफ केजी बन्छ घटेर पकाउँदा ओर्दा। यहाँहरू चाहिँ यो यत्तिकै नि खान सक्नुहुन्छ, आजको आजै नि खान सक्नुहुन्छ। अझै 20-25 दिनपछि खानुभयो भने अझै मिठो हुन्छ।
गाइजहरू यसरी खाँदी खाँदी राख्नु भएको छ दिदीले। ठ्याक्कै 1 किलोको चाहिँ यो हाफ केजीको बट्टामा हुन्छ।
ठ्याक्कै चिकन पनि यस्तै हुन्छ।
हजुर, किन भन्दा फ्राई गर्दा गर्दा सुक्छ नि त मासु।
एक बोतल हुन्छ, यो हाफ केजीको बोतल हो होइन। 1 केजी यहाँहरूले अर्डर गर्नुभयो भने हाफ केजी बन्छ। पैसा म हाफ केजीकै लिन्छु फेरि अचारको। ल यसलाई चाहिँ बाँध्नुपर्छ किन तेल सेल पोख्यो भने झ्याउ हुन्छ। यहाँ छ चिकन अचार, यो पनि राख्दैछु, उहाँको अर्डर हो यो, चिकन मटन दुइटै।
यो चाहिँ हाम्रो विदेशबाट हो अर्डर गर्नुभएको आफ्नो परिवारको लागि। चिकन अचार बन्दैछ होइन, अहिले बिहान पनि मैले बनाएर पठाइसकेँ। अब यो चाहिँ अर्को काम, बिहानको दुईवटा डेलिभरी सकिसकेपछि यो फेरि अर्को एउटा चिकनको अर्डर आएको थियो, यो पनि मैले रेडी गरिसकेँ। अब यसलाई चाहिँ सेलाउन दिनुपर्छ। अब यहाँहरूलाई थाहा छ यो आजै बनाएर आजै खान नि मिल्छ र यहाँहरूले 15 दिन 20 दिन 1 महिनासम्म फ्रिजमा राखेर नि खान सक्नुहुन्छ।
हजुर
अब योभन्दा अगाडि मैले चिकन अचार बनाएको थिएँ, त्यो अलिकति कडा भयो होइन, अलि नरम भएन। यसपालि चाहिँ अहिले मैले अलिकति राम्रो तरिकाले बनाएको छु होइन। अब बनाउँदै जाँदै जति गऱ्यो उति सिक्ने त हो नि होइन। अनि अस्तिकोमा अलिकति कम्प्लेन पनि आएको थियो थोरै होइन। अब धेरैजनाले कतिजनाले त राम्रो पनि भन्नुभएको छ होइन, मिठो छ पनि भन्नुभएको थियो। पछि मैले बनाउँदाखेरि सानो सानो पिस गर्दा राम्रो हुन्छ होला भन्नु बनाउँदाखेरि एकदमै त्यो कडा भइदियो, खाँदाखेरि अलिक साह्रो भएछ कि।
हजुर
अनि त्यही भएर अहिले चाहिँ मैले एकदम पिस पनि अलिकति ठुलो ठुलो अनि तुरुन्त खान मिल्ने, अनि 1 महिनाभन्दा बढी नराख्नु होला यो चाहिँ होइन, 1 महिनामा सक्नु होला, सकिन्छ मासु पच्छ, 1 महिना टिक्दैन।
हजुर हजुर हजुर
ल हामी चाहिँ अब कति झन्डै 1 महिनाभन्दा पनि बढी हुन लागिसक्यो, 1 महिना जस्तो हुन लागिसक्यो होला होइन। प्रार्थना दिजूले दिनुभएको कुर्ता सुरुवाल सिलाउन दिइराखेको थिएँ। अनि त्यसपछि अझ छोरीले दिएको गिफ्ट पनि छ होइन, साडी ब्लाउज सिलाउन दिएको थिएँ, त्यो दुइटै लिन नगएको रुनाले अब आमा खुवाउने औँसीमा पठा भनेपछि त्यो 1.5 महिना भइसक्यो। कुर्ता पनि थपेको थिएँ अस्ति दिजूले सिलाउन गिफ्ट दिनुभएको, त्यो पनि सिलाउन दिएको थिएँ। अब त्यो लिन जाँदैछु, एकदम छिटो लिन जाँदैछु, झन्डै 1.5 महिना जस्तोमा, एउटा 1 महिनामा, एउटा 1.5 महिनामा सिलाउनु दिएको।
हजुर। कति छिटो लिन जानु लाग्नु भएको दिदी? म फेरि खाना बिजी फेरि।
खाऊ खाऊ। अनि अब कहीँ जानु पनि छैन, अनि बेसी यादै नभएको क्या है।
अब आज फेरि हल्का फ्री पनि छौँ एकछिनको लागि।
एकछिन फ्री भयो भएर अब बिहानको दुईवटा तिनवटा अर्डर सिद्धाएर चाहिँ अनि हामी अलिकति फ्री भएको अहिले जाँदैछौँ, हिँड्दै जाँदैछौँ।
हजुर हजुर।
म त हामीले ट्राई नै गरेको छैन, आज ट्राई गरेर हेर्नु पर्छ।
कस्तो राम्रो देखिनु भयो दिदी हजुर, ठिक्क भयो है, फिट छ है एकदमै।
हो टी सर्टले
टी सर्ट अनि त हाफ प्यान्ट दामी देखेको छ, राम्रो देखिनु भएको छ।
राम्रो छ है,
ठिक छ दिदी, राम्रो सुहाइरहेको छ हजुरलाई।
मैले नि यहाँ हेर्छु ठिक छ ल, सजिलो, एकदम सजिलो
होइन एकदमै हजुरलाई कम्फर्टेबल भएको छ अनि हेर्दा पनि एकदम राम्रो भएको छ।
है। कस्तो सजिलो कपडा कि कहाँ किनेको भन्नुहुन्छ भनेदेखि चाहिँ होइन, सुरज आर्केडको ठ्याक्कै अगाडिपट्टि त्यहाँ पट्टा राखिरहेको हुन्छ नि होइन, त्यहीँबाट किनेको अरे कि।
हजुर
अब ठुलो प्लस साइज लिन चाहनुहुन्छ भने एकदम सजिलो कि, खल्ती पनि छ भने खल्ती पनि रहेछ,
हजुर, ऊ खल्ती पनि रहेछ ल पैसा लुकाउनुलाई।
खल्ती त भइ नै हाल्छ है।
हजुर ठिक छ एकदम नरम जिन्स।
क्वार्टरमा राम्रो लाग्यो, कस्तो नरम सजिलो के कपडा, अझै लु मोटाउनु पाइने रहेछ। ल ठिक छ,
म अब ड्युटी सकियो दिदी, अब घरतिर लाग्नु पर्ला भनेर सोचिरहेँ नि, 4 बजिसक्यो।
ए
आजको ड्युटी हाम्रो सकियो नि त।
सकियो है।
हजुर हजुर
प्यान्ट पनि राम्रो लाग्यो, हिजो लिएर आएको, हिजो हेर्न भ्याएको थिएन, हाम्रो त्यो सामानमै थियो है।
हजुर
अनि जो एकदम सजिलो के। अनि कुर्ता सुरुवालहरू अझै पनि बनाइदिएर रहन्छ, म जाने ढिला गर्ने नि त्यतिकै बनाउनु पनि उस्तै भएको छ होइन।
कम्फर्टेबल। हजुर
के एउटा उखान थियो भन्न आएन होइन।
हामीभन्दा झन् ढिलो हुने, हामी चाहिँ किन भन्दा यत्रो टाइम भयो लिन गएको, अब के होला भनेर डरै डरै गइरहेको त उहाँ त हामीभन्दा झन् ढिलो हुनुभएछ, सिलाएकै छैन अरे हेर्नु त।
आधा ब्लाउज आधा सिलाएर छोडिदिएछ
अनि अझ दुईचोटि फेरि नापेर आउनुभयो दिदी, नापो पनि बिर्सिनु भएछ क्या अरे।
फेरि। तन्ना दिएको 2 महिना हुन लाग्यो, अनि छोरीले दिएको गिफ्ट 1.5 महिना जस्तो हुन लाग्यो, आमा खुवाउने औँसीमा दिएको।
हजुर
अनि त्यसपछि आमा खुवाउने औँसीको 1 हप्ता पछि दिएको होला मैले।
हजुर।
अनि त्यसपछि कुर्ता सुरुवाल दिएको 20-25 दिन कति भयो, त्यो भिडियो आइसकेको छ होइन। त्यो कुर्ता सुरुवाल पनि बनाउनु भएको रहेनछ भनेपछि एकदम फास्ट, सुपर फास्ट हुनुहुँदो रहेछ।
म त्यही हाँसेँ दिदी, दुईचोटि नाप्दा नापै बिर्सिनु भएछ ब्लाउजको।
ल 3 दिनमा आउनुहोस् भन्नुभएको छ, 3 दिनमा जान्छ, रिजल्ट के हुन्छ है त।
हजुर हजुर
ल आजको भिडियो यति नै, फेरि अर्को भिडियोका साथ आउनेछु।
हजुर
अहिलेलाई बाई बाई, जय शम्भो।
बाई बाई।
खै त।
होइन त्यो चाहिँ आफ्नो च्यानल, हजुरको चाहिँ बाई हो कि।